ओली यानि कि खड्ग प्रसाद ओली नेपाली राजनीतिका चर्चित र प्रभावशाली व्यक्ति हुन्। बुबा मोहन प्रसाद ओली र आमा मधुमायाको कोखबाट तेह्रथुमको छाते ढुङ्गामा राणा शासनको अन्त्यपछि 2008 सालमा जन्मिएका थिए। मध्यम निम्न वर्गीय परिवारमा उनको जन्म तेह्रथुम जिल्लामा भएको हो। झापामा स्कुले जीवन शुरू गरेर कक्षा 4 सम्म गाउँकै स्कुलमा पढेका उनले झापाको आदर्श माविबाट 2028 सालमा एसएलसी दिएका हुन्। तेह्रथुम हुँदै झापा र झापा हुँदै काठमाडौँ पुगेका केपी हाल भक्तपुरको बालकोट 4मा स्थायी रूपमा बसोबास गर्छन्। उनको सम्पर्क गर्ने माध्यममा टेलिफोन 097716630563 हो। यस्तै इमेल sharmaoli@gmail.com र वेब ठेगाना www.kpsharmaoli.com रहेको छ। ओलीले नेपाली राजनीतिमा 5 दशक लामो जीवन बिताएका छन्। 1966 तिर यानि कि 16-17 वर्षको उमेरमा मार्क्सवादी लेनिनवादी दर्शनबाट प्रभावित भएका उनी कम्युनिस्ट राजनीतिमा लागेका थिए। तत्कालीन नेकपा मार्क्सवादी लेनिनवादी एमएल जसका प्रमुख सीपी मैनाली थिए। उनीसँगैका सो पार्टीमा रहेका केपी 2028 सालमा जमिनदारहरूको टाउको काटेर हत्याकाण्ड चलाइएको झापा आन्दोलनका प्रमुख थिए। केपी त्यही वर्ष जेल परेका थिए। उक्त उग्र दक्षिणपन्थी धारको बाटो त्यागेर कंग्रेससँगको सहकार्यमा 1990को आन्दोलनतिर लागेका उनी सन् 1970मा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएर केही समय भूमिगत जीवन समेत बिताएका थिए। उनले 1973 देखि 1987 सम्म जेल जीवन बिताएर धेरै दुःख समेत पाएका थिए। गृहमन्त्री तथा उपप्रधानमन्त्री भएका उनी एमाले जिल्ला कमिटी, त्यसपछि पोलिट ब्यूरो, विदेश विभाग प्रमुख हुँदै पार्टीको नवौं महाधिवेशनबाट उनी हाल एमालेका पार्टी अध्यक्ष रहेका छन् भने संसदीय दलका नेता पनि हुन्। 2008 साल फागुनमा तेह्रथुमको छाते ढुङ्गामा जन्मिएका ओलीलाई 4 महिनाको हुँदा कालो सर्पले बेरेको थियो। त्यसैले छोरो देशको ठूलो मान्छे हुन्छ भनेर उनको बाल्यकालको संकेत रहेको उनका बाबुले बताएका छन्। पानी लिएर आउँदै गरेकी आमाले छोरो मरिसकेको सम्झेर गाउँले गुहारिन्। बिस्तारै सर्प भाग्यो। ध्रुव चलमलाउन थाल्यो। सानामा केपीलाई ध्रुव भनेर बोलाउँथे। स्कुलमा नाम लेखाउने क्रममा खड्ग प्रसाद लेखाइएको थियो। राजनीतिमा चढ्दै गएपछि केपी भयो। छिमेकीहरूले सर्पले छोडेपछि भनेका थिए रे, यो मान्छे देशको उच्च ओहदामा पुग्छ। हाल देहती गाउँमा 85 वर्षीय मोहन प्रसाद केपीका बुबाका कान्छा भाइ जेपी ओलीसँग खेती किसानीको अलावा ज्योतिष काम गरिरहेका छन्। केपीका एक भाइ र 3 बहिनी छन्। बाबु मोहनका अनुसार केपी 4 वर्षको हुँदा आमा मधुमायाको मृत्यु भएको थियो। महामारीको रूपमा फैलिएको बिफरले आमाको मृत्यु भएपछि टुहुरा भएका ओलीलाई उनकी हजुरआमा राममायाले मातृ वात्सल्य दिएर हुर्काएकी थिइन्। यो केपीले जीवनको सानै उमेरमा भोग्नु परेको ठूलो पीड़ा र चोट थियो। झापाका केपी ओलीले ललितपुरकी राधिका शाक्यसँग विवाह गरेका छन् र यो उनको अन्तर्जातीय विवाह हो। उनकी श्रीमती राधिका शाक्य पनि विवाह पूर्व राजनीतिमा नै सक्रिय थिइन्। पार्टीले यी दुईलाई विवाहको लगन गाँठो जुराइदिएको हो। उनको प्रेम प्रस्ताव वा पहिलो भेटको कुराकानी भने रोमाञ्चक नै छ। जेलबाट छुट्ने बित्तिकै राधिका शाक्यसँग विवाह गरेका उनले बिहे गर्ने अघि भनेका थिए, म एक छाक खान दिन नि सक्दिन, एउटा रुमाल र धागो दिन नि सक्दिन। म जुन बेला जेल जान सक्छु र जुन बेला पनि मारिन पनि सक्छु। त्यस्तो मान्छेसँग बिहे गर्ने आँट छ भने बिहे गर्नु। यो पहिलो भेटको कुराकानी थियो रे उनी आफैले एक अन्तर्वार्तामा भनेका। यस्तो संघर्षपूर्ण जीवन र जीवनसाथी नै जीवनको चुनौती हो भन्दै उत्तर फर्काएर पछि उनले बिहे गर्ने प्रस्तावमा हरियो सिग्नल दिएकी हुन्। राधिकाले भनिन्, अझसम्म पनि यो जोडीले साथ छोडेका छैनन्। प्रष्ट वक्ता, उखान टुक्काको निकै माहिर केपी ओली घरमा भने नरम छन् रे। किन उखान टुक्का र हँसाउने ठट्यौली पारामा बोल्छन् त केपी ओली? उनी आफैले भने, म जीवनलाई निरस र अर्रो र बोझिलो पाराले बिताउन चाहन्न, त्यसैले म रमाइलो पारामा जीवन बिताउन चाहन्छु। उनी थप्छन्, 10 वर्ष जेल बसे, त्यस क्रममा 25 पटक सरुवा भए। जीवन किन निरस बनाउने भनेर रमाइलो गरेको उनको भनाइ छ। उनी किन रुखो बोल्छन् त भन्ने प्रश्नमा उनले भने, उनी ओखर जस्ता हुन् रे, बाहिरबाट हेर्दा सुन्दर कडा, वास्तवमा उनी ज्यादै नरम छन् रे। ओखर भित्रको खाने फल जस्तै उनीसँगका परिवार, साथीभाइ, इष्टमित्रले र कसैले नि कडा बोलेको, रुखो बोलेको भनेको सुनेका छैनन् रे उनले। उनको स्वभाव पनि अचम्मको छ। उनी पढ्ने बेलामा यति ध्यान दिएर पढ्दछन् कि कसैले बोलाएको पनि सुन्दैनन्। उनी यतिसम्म कि विद्यार्थी कालमा पढिरहँदा तरकारी डढेपछि मात्र थाहा पाउँथे। उनले केही अनाथ बालबालिकालाई बालगृहमा पालन पोषण पनि गरेका छन्। उनी निकै विवादित नेता पनि मानिन्छन्। उनी ओलीको बोली भन्ने थेगोले चर्चित छन्। केपी ओली माओवादीलाई ज्यादै नै तीखो व्यङ्ग्य गरेर उडाउने गर्दछन्। विभिन्न विषयवस्तुमा उखान टुक्का र उपमाले क्षणिक रूपमा पत्रकार जमघट र सभामा अरूलाई घोचपेच गर्न माहिर छन्। कतिपयले पत्रकारलाई मसला दिने बाहेक उनीसँग कुनै भिजन नै नभएको स्तरहीन टीका टिप्पणी र अनावश्यक घोचपेच र ठट्यौली गर्ने नेता मात्रै भनेर चिन्दछन्। तर अर्कातिर उनी भने कडा बोल्ने, संकटको बेला कुरा मिलाउने, मौकामा कडा प्रतिक्रिया दिने, आफ्नो पार्टीको कार्यकर्ताको बचाउ गर्न सक्ने नेताका रूपमा चिन्दछन्। राधाकृष्ण मैनाली, झलनाथ खनाल, मदन भण्डारी, माधव कुमार नेपालपछि ओली पाँचौं वरीयताका एमाले नेता हुन्। ओली विपक्षी पार्टीका हार्डलाइनरलाई पनि सहमतिमा ल्याएर बेला बेला आफ्नो खुबी प्रदर्शन गरेका छन् नेपाली राजनीतिमा। एमालेको संगठनमा ओलीले गुटगत प्रवृत्तिमा लागेका माधव नेपालसँग भने बेला बेला दुश्मनको जस्तो व्यवहार देखाउने गरेका छन्। माधव नेपालले भने गुण्डागर्दीको पक्ष पोषण गरेको र पैसा परस्त भनेर आरोप लगाउँदै आएका छन्। माधव कुमार नेपालसँग पार्टी अध्यक्षको महाधिवेशन हुँदा निकै नै एक अर्कामा घोचपेच भएको थियो। यस क्रममा रोगी तथा बुढाले बाटी हाँक्न नसक्ने भन्दै माधव नेपालले केपीलाई भनेका थिए। राम्रो छवि नभएका महेश बस्नेत एमाले युवा संघको अध्यक्ष हुँदा वा महेश बस्नेतलाई सुशील कोइराला अध्यक्षताको मन्त्रीमण्डलको सदस्य बनाउँदा उनले आफ्नो पार्टीका अरू योग्य कार्यकर्ता र जनताबाट आलोचना खेप्नु परेको थियो। यस क्रममा आफ्नै कार्यकर्ताले फेसबुकमा लेखेको विषयलाई लिएर ठूलै व्यङ्ग्य समेत गरेका थिए। केपी ओली र चरी नामक डनको सम्बन्धको विषयलाई लिएर झनै बदनाम भएको थियो। चरीलाई संरक्षण गरेको भनेर आफ्नै पार्टीभित्र र बाहिर चर्को आलोचना भइराखेको थियो। उनले खुलेआम समर्थन पनि गरेका थिए। तर चरी सन् 2014मा प्रहरीसँगको मुठभेडका क्रममा मारिएका थिए। ओलीले पार्टी सम्हालेपछि पार्टीका प्रभावशाली युवा भने पाखा पारिने भयले चिन्तित छन्। धेरै मानिसहरू ओलीको भिन्न खालको भारत पक्षको नतमस्तक प्रति खुसी छैनन्। एमाले सदैव संसदवादी फोहोरी सत्ता लिप्समा सधैँ टाँसिरहनुमा ओलीको सत्ता मोहको पनि कमजोरी हो। उनी नेपाली राजनीतिका अर्का माहिर खेलाडी प्रचण्डसँग कहिले काहीँ पानी बाराबारको स्थितिमा हुन्छन् त कहिले मित्रवत व्यवहार गर्दछन्। उनको जुहारी र एक अर्कामा आरोप प्रत्यारोप निकै चल्दछ भने कहिले हदैसम्मको घोचपेच पनि भइरहने गर्दछ। नेपालका सबै शीर्ष नेताहरूको जस्तो उनको पनि स्वास्थ्य स्थिति निकै खराब छ। 7 वर्ष अगाडि भारतमा उनको किडनी ट्रान्सप्लान्ट गरिएको थियो। उनलाई औषधिको मात्रा धेरै भएर शरीर सुन्निने र फुल्ने समस्या पनि छ। युरिक एसिड, ब्लड प्रेशरबाट पनि उनी उत्तिकै पीड़ित छन्। थाइल्याण्ड लान बुङरुङगाड अस्पताल थाइल्याण्डमा उपचार गर्नमा लगभग 1.25 करोड़ खर्च भएको थियो। उक्त रकम सरकारले नै बेहोरेको थियो उनको। ओलीको प्रमुख शत्रु भनेको आफ्नो स्वास्थ्य र एमाले गुटबन्दी नै हो। मन इच्छुक तर शरीर कमजोर हुनाले केही गर्ने योजना भए पनि उनलाई स्वास्थ्यले साथ नदेखिने देखिन्छ। पार्टी प्रमुख बनेका ओली राष्ट्र प्रमुख बन्दै गर्दा साँच्चै भने जस्तो परिवर्तन ल्याउँछन् कि सिंहदरबारमा भूतपूर्व प्रधानमन्त्रीको मात्र नाम लेखाउँछन्, त्यो हेर्न भने केही समय कुर्नु पर्दछ। पार्टी अध्यक्ष हुँदा उनले पठाएका मन्त्रीको नराम्रो छवि भएकोमा आलोचित भइसकेका उनी आफै मन्त्रीमण्डलको डाडु पनियो लिँदै गर्दा जनतालाई कति आफ्नो वा कति पराई ठान्छन् हेर्न बाँकी नै छ।